मसँग यो एउटा रक लाइट कम्पनीको ब्लुटुथ स्पिकर, यो मोडल चाहिँ S510 10 वाटको स्पिकर रहेको छ। यो रिपेयरको लागि आएको छ। यो चाहिँ यसमा अब यो चार्जिङ कनेक्टर चेन्जको लागि आएको छ। यो चार्जिङ कनेक्टर नै यसको यहाँनिर देख्न सक्नुहुन्छ, यो ट्र्याकसँगै नै ड्यामेज भएको छ यसको चार्जिङ पोर्ट। अनि यसको चार्जिङ पोर्ट पनि कता गयो छैन। ल अब चाहिँ म यसको यो चार्जिङ पोर्ट फेर्न गइरहेको छु। अब अरू बेला माइक्रो युएसबीको फेरिन्थ्यो, यसमा चाहिँ अब यो टाइप सीको चार्जिङ पोर्ट लाग्छ यसमा। अब म यसमा मिल्ने खालको यो चार्जिङ पोर्ट टाइप सीको एउटा खोज्छु, त्यस पछाडि अनि यसमा चार्जिङ पोर्ट फेर्न गइरहेको छु। यसको प्रब्लम ओन्ली चार्जिङ पोर्टको मात्रै रहेको छ, अरू सबै नै यसमा ठिकै नै छ। अब चाहिँ मैले यसमा यो पुरानो सोल्डरहरूलाई क्लिन गरेर यहाँनिर अर्को नयाँ चार्जिङ पोर्ट लगाउनको लागि रेडी गरेको छु। यो चाहिँ एउटा रहेको छ, यो टाइप सीको पोर्ट रहेको छ यसको। यही म्याच हुने कनेक्टर मैले एउटा निकालिसकेको छु। अब यसलाई नै यहाँ लगाएर अनि यसलाई मजाले सोल्डिङ गरेर फेरि पनि नजाने गरी यसलाई बनाउँछु। यो काहीँ पनि सोल्डरहरू रहनु हुँदैन, नभए यो मजाले फिट हुँदैन लगाउँदा चाहिँ। ल अब चाहिँ म यसलाई एकचोटि यहाँ मजाले सोल्डिङ गरिहाल्छु। अब चाहिँ मैले यो टाइप सी कनेक्टरलाई यहाँनिर लगाइसकेको छु। अनि यसको यो ड्यामेज भएको ट्र्याकहरूलाई पनि मैले जम्पर गरेर यसलाई बनाइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ यसमा एकचोटि चार्जर कनेक्ट गरेर अनि यो चार्ज हुन्छ हुँदैन त्यो चेक गर्ने टाइम आएको छ। म अब चाहिँ यसलाई फटाफट एकचोटि यहाँ चार्जिङ गरेर हेर्छु चार्ज हुन्छ हुँदैन। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ मैले यसमा चार्जर लगाइसकेको छु। यो चार्ज पनि सो भइसकेको छ, यसमा चार्ज लिन थालिसकेको छ ब्लुटुथ स्पिकरले र ब्लुटुथ स्पिकर सक्सेसफुल्ली यो रिपेयर नै पनि भइसकेको छ। एकचोटि पावर अन गरेर हेरौँ। फाइनल्ली यो पावर अन पनि भइसकेको छ। यहाँभन्दा धेरै ट्राई यसलाई नगरौँ। पावर अन त यो अगाडि नै पनि भइरहेको थियो, जस्ट यसमा चार्जिङको समस्याले गर्दाखेरि यो चार्ज चाहिँ भएको थिएन। अब चाहिँ लगभग यो सबै नै रिपेयर भइसकेको छ। ल यो ब्लुटुथ स्पिकर पनि रिपेयर भइसकेको छ। यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा आइरहन्छ। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद। अब चाहिँ म यो यतिकै प्याक गरेर कस्टमरलाई दिन्छु।